Good morning guys, welcome back to the MM vlog. Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ बिहान उठेर मैले के के काम गरेँ भने कामै काम गरेँ क्या। हेर्नुहोस् गाइस, यो कार्पेट धोएँ, धोएँ भन्नाले पानीहरू पिचिचिची पारेको थियो नालाद्वारा। यो कार्पेट भयो, यो कार्पेटहरू त भुइँमा ओछ्याउनु त माया लाग्छ नि त, यस्तो राम्रो छ होइन। अनि उति कार्पेट चाहिँ कहिलेदेखि सुकाएको त्यतिकै गनाइरहेछ, लास्ट गनाउँदो रहेछ क्या कार्पेटहरू। फेरि यहाँ कुखुरा खोरभरि कार्पेटै कार्पेट छ। हामी सबै कार्पेट उयो सिकुवादेखि लिएर सबैमा बिछ्याउँथ्यो नि त। अनि त्यसैले गर्दाखेरि यस्तो हुन्छ चट्ट लाएर। अनि यो चाहिँ मैले दिदीलाई सिलाउनु लगाएको, अरे सिलाउनु लगाएको सुरुवाल थियो। ए यस्तो भयो नि हौ। आज यो पनि हो भयो क्या, फेरि भित्र राख्नु पनि यहीँ राखेको छु। बिहान बिहानै कोरियाबाट आएको चक्लेट खानु पाउने भयो। ल हेर्नुहोस् गाइज, यो चाहिँ मेरो बेस्ट फेभरेट कफी। अस्ति चाहिँ ज्वाइँले पठाइदिनु भएको थियो शान्तिलाकमा, त्यो चाहिँ सेतोबाट। यो चाहिँ एकदम बेस्ट हो क्या, फेरि यसमा चाहिँ सुगर एकदम कमी हुन्छ जस्तो लाग्छ। नाम पनि बेग्लै रहेछ। यो चाहिँ मुखा खोल्दु रहेछ, मुखा खोल्दु माइल्दु अरे होइन, कफी मिक्स अरे। यो पनि मोक्का रहेछ क्या। यो चाहिँ मोक्का भन्ने हामी कफी खान्थ्यौँ नि पहिले, त्यो क्या। अनि so guys, this is my parcel. Oh my gosh, I got the coffee again guys. So मैले चाहिँ यहाँ यो सुरुवाल सिलाउनु दिएको थिएँ पल्लो घर दिदीलाई। दिदी चाहिँ टेलर हो नि त, अनि त्यहाँबाट हिजो सिलाउनु दिएको थिएँ। अनि ल्याउनु म चाहिँ सोध्नु गएको, अनि यो पनि पाएँ क्या गाइस। अनि उहाँको बहिनी चाहिँ कोरियाबाट आउनुभएको छ, त्यसैले पाइयो। भर्खर भर्खर कोरियाको कफी खाइसकिँदै थियो, अर्को आयो। How it looks my hair. अब म यस्तो गरेपछि हालिदिने। मिनरल वाटर हो, बिजुली बेसी बिल उठ्छ फेरि। वाउ, अब यसलाई म यसैले घोल्ने गर्दछु, किनभने यो सफा हुन्छ नि त, यो प्याकेटभित्र आएको हो नि त। वाउ, यसमा चाहिँ कफी अलिक बेसी हुँदो रहेछ गाइज, अर्को हेरी चाहिँ मलाई एकदमै ठिक लाग्यो। फोटो खिच भनेर नआएको हो कि यो बिरामी छ यो चरा। आइज नसमातौँ होला हौ। ए हिँड्नै नसक्दो रहेछ नि। आइज, बच्चा हो कि के हो, हिँड्दो रहेछ त हिँड्न त दिदी। के भएको अनि? नसमातौँ यस्तो बिरामीहरू। पसिनै आएर एकछिन काम गर्दाखेरि, काम भन्दा पनि यो घामले क्या।
अनि अस्ति एकचोटि झार निकालेको हेर्नु नि, जस्ताको तस्तै रहेछ।
उयो बसिरहेको छ।
ठग्यो कि?
कतिले?
किन अनि त्यस्तो बनाउनु लाग्यो?
यो छ नि, यो भित्रको यो।
सो गाइज, अब हामी हाम्रो बार्बिक्यू स्टार्ट हुँदैछ र आगो जोड्दै हुनुहुन्छ।
अनि यो डाँठला।
कुङबा।
अब तिमीले त त्यो कुकर त अब 2 दिनमा बिग्रिजान्छ।
कुङबा त तल कार्पेट असर
बनाए नि बाजेर।
कार्पेट त जान्छ होला त।
अन्त यता राखौँ, यता।
भन्छ नि।
यता राख्नु।
यहाँ राखौँ के?
यसो गर्नु नि, राख्दा नि हुन्छ त, यहाँ झन् दामी देखिन्छ।
अहिले सुरु।
अँ त्यहाँ राख।
ल खप्लक्कै घप्ट्यो भने
मासु सासु घप्टेलाई।
औ पानी पर्न सक्छ है, पानी पर्न सक्छ।
भरे सार्नु सकिँदैन, यतै राख।
यतै राख्नु।
यहीँ ठिक छ ल।
बुद्धि पुर्याउँ होइन।
म चाहिँ अब यहाँ बार्बिक्यूको लागि मासु काट्दैछु, मासु। अनि अस्ति ल्याएको हामीले माछा, यो माछा चाहिँ फ्रोजन भएर बसिरहेको थियो शान्तिलाकोमा। अनि हाम्रो लागि चिसो सिसोहरू यहाँ भइरहेछ, पुगेन भने फेरि ल्याउने। अनि Let's cut.
आफू त बोलेको बोलेकै भयो भने त बाहिर पछाडि बसेर होइन।
अनि कसले त्यहाँ म सुरु गर्दैछु भन्नु हो नि?
जे पाइ त्यही नबोल है, अब यहाँ भ्लग सुरु भयो भन्नु पर्यो।
के तिमीहरूलाई कसले त्यसो भनी जानकारी दिइबस्छ यार? के खालको यो छाला हौ?
कोइला अहिले टोकेर खाइदिउँ न त्यो हाँसहरू
अचम्मै पो हो त नि। मेरो खुकुरी नै भएन क्या। खुकुरी त यो हो नि त गाइज, यो नि त। ओ नै, यस्तो दामी हुन्छ। यस्तो काट्यो भने चाहिँ पाक्छ नि त मजाले। तल काटेर पोलेर खानुपर्ने हुँदछ।
त्यसो
न त्यसरी नटोक। 800 रुपियाँ केजी पुगेछ पोर्क।
हौ के भन्छ
हो, 1 केजी लिएर आएको 800 रुपियाँ गोपाल दाइहरूकोमा।
बङ्गुरको मासु खान नसकिने भयो।
यो सुँगुर, यो धरानी सुँगुर होइन।
800 रुपियाँ किलो
अनि हामीले ल्याएको कहिले एकै दिनमा त्यत्रो बढेको
अहिले एकदमै उ भएको छ अरे क्या सर्टेज।
सर्टेज। लु नखाउँ अब होइन।
अब म नखाने, यति लास्ट हो
म पनि लास्ट शाकाहारी है।
एक दुई दिनको लागि होइन, नपाइन्जेल। अब पछि काकाहरूको काटेर खानुपर्छ हुर्किएपछि।
ए रेडी लु।
गाइज हाम्रो यो चाहिँ ट्राउट माछा साथीलाई म भएर लिएर आएको, मैले मारे हो आफैले।
त्यो परतिर लामको माछा नपरेर रुँदैछ।
हुँदैछ।
अब म बनाउँदैछु
त्यो परको कबसले टन्नै पार, हाम्रो त एउटा पनि परेको छैन भन्दै थियो अघि सुत्दाखेरि क्या।
चट्ट लाएर नुन पानीमा धुने अनि पोली खाने। उफ त्यहाँ
खै एकैछिन
त्यो लुगा धोएको कि माछा धोएको?
यो
यसलाई कहाँ पोल्नु पर्ने अरे यहाँ होइन?
खाने सपनामै र अल्छी जस्तो छ त हाम्रो।
तर यो आगो भोलिसम्म पनि बल्दैन जस्तो छ।
होइन,
मैले कस्तो पनौती कोइला आएछ हौ।
कोइलै खतम भएर हो क्या।
कोइला खतम हो क्या, मैले अघि नै भने।
दाउरा खोजेर लगाउँदा अलिअलि भाटाहरू माथिको काटेर भाइ,
म चिर्छु ल यो आगो पशुपतिमा
उफ त्यो माथिको चिर त मान्छे त नजल्मो।
त्यति कोइलाले त हो नि।
माछा पौडी खेलो।
बाँचेर कुद्छ है।
यति भएपछि सफा भएन त नि। हो त्यो निकाल न माथिको काठै निकाल न।
भयो त चामल
ओए अनि हामीले त कति फाल्यौँ त हौ भोरभोरा त भाइ।
हामीले 500 रुपियाँ किलो किन्थ्यौँ बानेश्वरमै त्यतिखेरको टाइममै, अहिले झन् महँगो होला।
हो
रक्सी पार्ने ठाउँमा जाडोमा चाहिँ म पनि किन्छु एक बोरा भन्छु।
हो।
खुकुरी नि हाम्रो ताप्लेजुङकै खतरा।
यता झापातिर पनि पाउँदैन है राम्रो, यस्तो राम्रो। यो चाहिँ यस्तो गर्नु, यस्तो गर्नुको अर्थ चाहिँ यहाँबाट नुनहरू पस्छ होइन, मसलाहरू पस्छ भन्ने कुरा नि गाइज।
मेरो खुकुरी योभन्दा ठुलो छ नि माथिको।
यस्तै यस्तै टाइपले क्या अब दुई साइड भयो। खाऊ एड गरेर
हो यो त बाटो मुत्नेलाई मात्रै धुवा आउँछ भन्थे।
माछा पोली खाने त्यसै सजिलो छ क्या। लसुन थिचेर हालिदिने हो। Black pepper, turmeric, black pepper, salt, tasting powder है।
माथि
भन न,
अँ
हल्का ओइल है,
अँ
हल्का चिली पाउडर
अँ
गरेपछि यसलाई मोलिन्छ।
सल्ट पस्यो।
कस्तो सल्ट पनि हालेको छु, धेरै हाल्नु हुँदैन क्या।
सिटीतिर पनि पर्दैन, उहाँहरूकै हात
अब म यसलाई अझ सो गाइज, लामो प्रयास पछाडि हाम्रो गुम्बाले आगो फाइनली आगो बाल्दै हुनुहुन्छ। आगो थिपमा गर्नुभयो। यहाँ हाम्रो चाहिँ लाइनमा छ मासु र माछा चाहिँ होइन, कतिखेर पाक्ने हो भन्ने कुरा यो चाहिँ थाहा छैन। अनि पाकेपछि म तपाईँहरूलाई देखाइ नै हाल्छु साथीहरू। अनि त्यहाँबाट हामीसँग तपाईँहरू पनि खानुहोस् है त।
साँच्चै गनाउँदैन अरे पातै।
के गर्नु हुँदैन अरे? कसको?
आफै आफै एक्सपेरिमेन्ट गर्नुहुन्छ।
अनि कति पात बनाएको
यहाँ बस्छ है भित्र
आफ्नो पात त कसले गनाउँछ भन्छ नि।
होइन, गनाउँदैन तर के अहिले पो के
बल्ल यस्तो होइन। यहाँ मासु पाक्दैछ, पातको कुरा गर्छ यहाँ।
भिडियो गर्दैछु त भन्नु नि हो कमसेकम होइन।
फोरी यहाँ घुङ्रिङ फुर्केर के गरेको यो?
भन्दै कुन खेर भिडियो गर्नु चाहिँ थाहा नै पाइँदैन भनेको यही हो कि।
अब आलु पनि पकाउने अब यहाँनिर हामी।
यो घुङ्ग्रिङ मैले नगरेको भए यति छिटो यो पाक्दैन थियो है।
ओए ओए डर छ है ओए केटाकेटी हो।
यो चाहिँ डोर अर्को
कुङ्बा उता उता तान्नु यसलाई।
कुनलाई? यसलाई
यो रापले पाएको त मिठो हुँदैन त।
यो त्यसलाई चाहिँ अलिक यता गर्नु,
रापले अरे ज्वालाले
पानी छेक्नु।
पानी हान्नुपर्छ। ल हाम्रो बार्बिक्यू यो हो नि त होइन गाइज। वाउ प्लेनको अँ रहेछ, तिमी त्यहाँ बसिरहेछौ।
प्लेन होइन।
अँ रहेछ, तिमी त्यहाँ बसिरहेछौ प्लेनमा रातो गाला लिएर। ल बार्बिक्यू सक्सेसफुल्ली हुन आँट्यो है गाइज। हाम्रो पाकिसक्यो होइन। यो के हो हटाउने
पाकेको खाउ न एउटा, ठिकै छ। पाक्यो।
पाक्यो
यो त खेल्थ्यो छ,
तर यस्तो खेल्थ्यो गर्नु। आलु त यतिको त हुन्छ होला नि।
डेन्जरस छ नि अब यो पनि। हुन्छ हुन्छ, धेरै पकायो भने हुन्छ, भिटामिन जान्छ।
ए
हाइएस्ट ल यतिको गरौँ ल। यतिकोमा चाहिँ पकाएर घुङ्रिङ हालिदिउँ। घुङ्रिङ हाल्नु तपाईँहरू त हालिदिउँ।
यो के गरे फेरि त्यो?
त्यो निकाल्नु न, त्यो निकाल।
कोइला हुन्छ खै
शान्तिलाल घुम्नु लगाऊ।
मेरो घुम्रे
घुङ्रिङ खुर्केर।
आलु चाहिँ बेस्ट भयो।
भयो छोडिदिनु।
घुङ्रिङ बल्यो होइन, घुङ्रिङ बल्यो होइन त गाइस।
के गरे कि यो के गरे यो? अहिले माछामा हाल्नुहोस्
त्यो घुङ्रिङ घुङ्रिङ बनाउनु पर्छ।
ए अँ यो के भन्छ अनियन पनि पल्टाउनै कुङ्बा।
सबै खायो।
तिमी आज टेस्ट गर्नेछौ खरेको खै उ त्यो ल्याउ त मासु
के
जो भित्रबाट थाल लिएर आऊ।
यहाँ छ।
कहाँ त्यसले त फुक्नुपर्छ यहाँ
ए
पुङ्बा उ त्यो यता तान्नु त, तपाईँ सज बस्नुभयो।
है। थिएँ नि
इकन आलु लच्छा मुना बारी हो
तपाईँको भात खाने थियो होइन?
हुन्छ हुन्छ।
अब के ल्याउनु रह्यो?
काँक्रा र आलुहरू ल्याउनु पर्छ। ए मुलाहरू
ए गिलास ल्याउनु पर्छ,
त्यो मुला त उयो हो, जरा त
पर्दैन।
गिलास।
गिलास ल्याउनु पर्दैन।
ल्याउ।
यो गिलास ल्याउनु पर्छ।
यो चाहिँ के हो? यस्तै खालको थियो कि यो फुस्केको यति साह्रो चाहिँ
डिजाइन
यस्तै खालको थियो कि। मुला त नराम्रो पुरै उयो छ कि कहाँ छ मुस्काउनु?
नखाने हड्डी पसेको छ। के हो किन पल्लो उ यहाँ यता ऊबाट ल्याउ त।
यताबाट कहाँ छ दराज हो?
अँ चाबी उता हेर न
अब है दिलीप हो चाबी।
त्यहाँ होइन, उता होला कता लु न सुहाल तिमी
के मल्नु त्यहाँबाट?
स्टार्ट गरौँ। मल्नु पर्दैन, यहाँ ऊ गर्दै खाने
मुखमा मुखमा मल्थ्यो नि।
मुखमा मल्ने
यस्तो खाने। यहाँ एउटा अब मल्ने छोप पनि लाउनु पर्ने यस्तो अर्ग्यानिक बनाएको अचार पनि यस्तो अर्ग्यानिक छ कि यहाँनिर
लु शान्तिला हजुर स्टार्टिङ गरिदिउँ।
मैले त अघि स्टार्टिङ गरेको।
सोझो जानु।
त्यो छ चिची आशा पोकेमा हारा पछि स्वर्गीय आनन्द।
ल यो प्याज पनि उता
के आनन्द पनि।
लु कुङ्बा अलि यता बस्नु,
अलिकति आउनु न यहाँ
फ्रेममा छैन तर खुट्टा मात्रै छ फ्रेममा त।
यहाँ आउनु, यहाँनिर
यो यत्तिकै पनि मिठो छ।
यो यतिकै
यो उयो रहेछ नि त, पहाडको स्टाइलको नि मोमो कि पहाडकै त होइन नि।
यतिकै मिठो छ भन्नुहुन्छ। यो धरानको।
धरानको।
के के छ ल्याउ त त्यहाँनिर सिसाको जति।
धेरै भएको थियो।
पोलेको मासु मजाले खानु त उता जानुपर्छ।
दामी।
पोलेको मासुमा किन यति साह्रो रस हुन्छ?
अरूले पोलेको हुँदैन, मैले पोलेको होइन।
हुनसक्छ।
सोचिदिन्छु।
अरे दिदी भाइ कहाँ गयो?
आउँछ आउँछ।
1 केजी हो यो? 1 केजी हो?
अलिक बढी थियो, अलिअलि बढी। 800 रुपियाँ केजी हो। अब सोल्टिनी आलु पनि खानु।
यो चोटि चाहिँ सही रहेछ होइन आलु त्यसको? अस्तिको त त्यसलाई भयो। तपाईँले अस्तिको चोटि ल्याउनु भएन।
अब तिमी यहाँ राख्नु नि।
यो पालिको त नि।
तिम्रो त्यो ऊ छैन व्यवस्था, तिमी चाहिँ त्यो ऊ खाऊ ल लोकल।
उसिनेर टिम्बुरको अचार खायो।
अब कुङबाट यस्तो
कस्तो दामी।
टिम्बुरहरू ल्याएर नि।
उसले खाँदैन?
तिमी एउटा कुन्टे
उसले खाँदैन बियर?
अनि यो पुष्पा दिदीलाई कुम्बाजीलाई आफू आफू खोल्ने खाने।
मलाई त रेडियो आलु त्यो उसलाई हो त्यो।
अनि हजुरले मलाई बियर खानु मलाई हो यो।
मलाई तपाईँ खानुहुन्न बियर?
दिलीप र हामी यहीँ खान्छौँ नि।
त्यो खानु न त थोरै।
म नखाने बियर।
किन र?
स्पेसल रहेछ नि त।
म छोडेको।
चिसो न चिसो पो रहेछ त यो त नि।
मात्रै पुजुक्सी एक मुख जति तितो मर्ने क्या।
ल चेस। ल सोल्टिनी तपाईँ र म मात्रै जस्तो छ चेस, अरू त को छ?
लु बाबु बाबु, हो यस्तै त हो त।
यस्तोले के बियर खानु यार। ल गाइस, भाइ भाइको चिया, दिलीपको चिया।
ल ल भाइ,
के को भाइ त्यो?
वाउ,
यो भनेको स्पेसल हामीले हङकङदेखि 1
मगाएको।
यो त पाखनबेतहरू हालेको रक्सी जस्तो छ
करोडमा।
एक करोडमा आएको हो।
हो।
पाखनबेत होइन हौ, खयार।
खै
अब यहाँ म सामाक हाल्छु है, सामाक।
सामान चाहिँ हाल्दै गर्दा हुन्थ्यो यार।
सारी के ते सारी सारी भन्छ होइन?
के
ए
हामी त बिचमा नभए हामी त अहिले के भनिजान्छौँ भने
ग्रिस भाषा हो सारी।
सामाक
सन्सेङ।
खै आन्द्रा
सेङसन हौ, सेङसन लगाएर म के अरे मूल खोकी भन्दैन, मूल खोकी पनि भन्छ क्या।
स्यामसङ।
ए त्यो आन्द्रा दिने भनेर।
अब यसको लागि त अलिक राम्रै रात चाहिन्छ क्यारे। हो र
यम्मी।
अब त बिस्तारै पाक्छ है गाइज। माछा
अहिले नै मेरो गाला यति रातो छ, अब यो खाइसकेपछि कस्तो होला होइन?
तपाईँको त अघि नै रातो थियो,
पित्तो हुन्छ।
उयोले होला आगोको रातले। सोलुखुम्बुको भोजनको जस्तो भयो।
थाङडी गर्दै बस्नु
थाङ मलाई दिन्न ल। अहिले म यहीँ मिसाइदिन्छु है माछासँग।
त्यसको खुट्टा के भयो फ्याङ्ग्रो नि ठुलो भाले
त्यसले खासै उयो नै दिँदैन।
गाइज कस्तो हुँदैछ त? कतिको मिठो भयो?
होइन,
टेस्टी छ?
यसमा 8% हुन्छ,
त्यो भन्दा यो कडा रहेछ।
कुङ्मालाई यसो हावा लगाउँ त, हावा लगाइदिउँ न यसो।
3% बढी हुन्छ
खै मलाई।
साह्रो लाउनु हुँदैन, बिस्तारै पाकेन भने त फेरि तेलमा पो डुबाउनु पर्ने हुन्छ नि त।
माछालाई।
घुङ्ग्रिङ लाग्छ हौ, घुङ्ग्रिङ त
पाक्छ होला।
सोल्टिनी यहाँ चाहिँ बस्ने हो नि होइन?
जाने नि
किन भोलि बिहान म पुऱ्याइदिइहाल्छु नि। हाम्रो कुङ्बा त यहाँ बस्नुहुन्छ, शान्तिलाई नि यहीँ बस्छ।
आज सबै बस्ने हो। रातभरि धान नाच्नुपर्छ।
यहाँ अलिकति अचार हाल त।
सोल्टाको दिदी मात्रै
पालम चाहिँ भन्नु जान्नु पर्यो।
पालम भन्नु चाहिँ हाम्रो कुङबा लाउँछ है।
यो सकेपछि पालम आइहाल्छ नि।
ल
आउँछ हौ।
ए ता
भरे बाउला
Oh my God.
कति बेर गरेछ नि?
This is pork.
Photo हालिरहेको
को दिल बिहे गर्यो त नि। इ ते आ आ गर्ने पालामा आउँछ।
लास्ट दामी।
त्यो ठाउँमा चाबी लगाएको
अब यो ल यसमा ल।
लगाएको रहेछ।
त्यो त उयो
त्यो त जति खाए पनि मलाई त आलै मिठो लाग्ने। आलु त म साह्रै
वाउ
आलु चाहिँ मिठो भयो।
खाने मान्छे।
हो त?
लसुन खान्छ होइन।
कस्तो आलु मिठो भयो। अरू चाहिँ मिठो छैन, अरू चाहिँ मिठो छैन।
सबै मिठो भयो।
गरी सोधौँ न।
मासु हो नि।
थर्काए थर्काए।
लाउँछ जबरजस्ती मिठो भन्नु लाग्यो भनेर।
मासु भने त मासु भने त कुरै गर्नु पर्दैन।
यो भनेको हाम्रो अनियन रिङ हो।
त्यो बोसो छ
अनियन पनि खतरा भयो।
अनियन चाहिँ टोक्नु अलिक डर लाग्छ क्या, सास गनाउँछ अरे
किन
होइन, पोलेकोले बनाउँदैन।
त्यो पोलेकोले बनाउँदा नि अरे खाएपछि एकैछिनमा मान्छे काट्छु र
त्यस्तो त हुँदैन।
ऊ तिम्रो काकाहरू त नि।
तर नि
ल
तर निउ तोङबामा त चिनी लाउँछ।
त्यही भएर त मार्ने हो। म त मन पर्दैन,
हाम्रोमा भोटे तुम्बामा त पर्दैन त।
क्या दामी भयो है।
म त मन पर्दैन चिनी लगाएको।
वाउ लुक।
हामी खाने तपाईँ
दिलीप
होइन नि मिठो पो हुन्छ त।
हजुर।
टेके काकाले टेके नि। त्यो पुर्ने चाहिँ सोल्टिनीले चिन्नुभन्दा अलिक अगाडि मैले देखिरहेको थिएँ। त्यो त्यो हो भनेर
भरे च्यातेर खाएको गर्नुपर्छ एकचोटि।
आर्मीको मनपर्ने चाहिँ मलाई
Oh my God.
यसरी यो खाँदै बस्छु। खाऊ न अनि।
पछि होइन फेरि।
हो तर
यसको हुँदैन हौ काँडा।
सँगै
Reaction.
यहाँ पछि
लु
काँकोले
अरे चिउडो भनेको
खाएको
ड्राइभरले खाइसक्यो होइन।
गाला चाहिँ कति साह्रो रातो भएको फेरि।
मलाई यसो गालो रातको मनपर्छ,
तपाईँको त अलिअलि आउँदो रातो हुन थाल्यो।
उहाँले बोलेको म क्यारेको चाहिँ गर्छु
गालो रातको मनपर्छ।
वाउ.
नि, मलाई पनि यस्तो गाह्रो
एउटा सिँगे माछा खाइसकेको अवस्था।
तामाङ जस्तो होइन, शेर्पा जस्तो।
अब लास्ट लास्ट हो है।
त्यस्तो बोल्नु है अहिले चाहिँ।
बबाल
त्यो टाउको कमाइहाल्नु न पैसा मागेदेखि त।
धेरै
उसको दिन छैन त नि।
अनि त्यहाँदेखि जिनिस भनेको चाहिँ
त्यो
हुनुहुन्छ सबैजना।
अब त्यो उयो भएर तिम्बाको भएको जिनिस चाहिँ उसले आफै जिनिस भनेको, उसले आफै जिनिस भनेको, उसले आफै जिनिस भनेको क्या त्यो
माछाको एक पितिक पनि मासु यसरी हो नि त खाने भनेको, चट्ट लाएर।
नामै जिनिस दिएको।
यहाँ त के हो, भातको सिताहरू पो अड्किएको छ
होइन, त्यो त्यसको कथा नै अर्कै
होइन
कि क्या हो?
छ
मासु हो,
ए ए ए ए
मासु हो क्या।
Oh my God.
So guys this much for today. हालत यस्तो छ अब धन्दा सन्दा गर्नुपर्ने हुन्छ। सनाक सिनिक पणाक पिनिक हरेराम बजिरहेछ।
भेजा त बा यस्तो गरेर फेरि मासुमा आइरह।
तर ओ my God, खुकुरीको पोजिसन के हो हङकङमा? के हो जार काट्नु जानुपर्छ क्या हो?
जाउँ त, जार छ त छैन होला हौ अहिलेसम्म त, म त छैन जस्तो लाग्छ।
कोनि है। सो आज चाहिँ के हो भने अस्ति सटरडेको प्लानिङ आज चाहिँ हामीले पुरा गऱ्यौँ अनि सेटिस भयो।
तर एकजना चाहिँ आउनु पाएन।
को पो सरिता होइन? अँ सरिता, अब नेक्स्ट टाइम ल। कस्तो अनि अनप्लान भयो नि त आज। तपाईँ र म कहाँ गएर आएको नि?
हामी त अनप्लान
त्यस्तै भयो क्या, गरौँ भने गरौँ, खाउँ भने खाउँ होइन, जाउँ भने जाउँ हुन्छ।
अस्ति चाहिँ सोल्टिनी प्लान गरिरहेको थिएँ, त्यो दिन चाहिँ
So guys thank you so much for watching. अनि यदि नयाँ हुन्छ सोल्टिन त्यहाँ राख्नु न,
बियर ल्याउने उताबाट अनि फेरि के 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 ल्याउने गरेर लास्टमा त फिलिक्कै फिलिक्कै
ऊ भाइले एकछिन गरिहाल्छ। अनि चट्ट लाएर बाई बाई गाइज। अब यो त देखाउनु नहुने होला है
हुन्न।
साँच्चै। अन्त।